सासूले लगाएको वचन भुलेको थिएँ मैले, नन्दले देखाएको रिस बिर्सेको थिएँ मैले। साँच्चै प्रकृति एउटा यस्तो चिज हो जसले मनलाई शान्त बनाउँछ, तनलाई आनन्दित तुल्याउँछ अनि दुखीलाई खुसी बनाउँछ। त्यहाँको सुन्दर वातावरणमा रमाउँदै म पानी भरेर घर फर्किएँ। भान्सामा पुगेर मैले गाग्री राखेँ। केही डढेको जस्तो गन्ध आइरहेको थियो। मैले हतार हतार तरकारी हेर्न पुगेँ। तरकारी त सबै डढिसकेको रहेछ। मलाई एकदमै डर लाग्यो। अब आमाले के भन्ने हो, कति कुरा सुन्नुपर्ने हो भनेर म निकै पिरमा थिएँ। म सरासर नन्दको कोठामा गएँ अनि भने, नानी, तरकारी त सबै डढेछ त, हजुरलाई हेर्नु है भनेर गएको थिएँ। अब आमाले मलाई गाली गर्नुहुन्छ, म के गर्नु? नन्दले जवाफ दिनुभयो, ह्या भाउजू, बिर्सिएछु, जानी जानी मैले डढाएको होइन क्यारे? म निकै तनाव लिएर केही जवाफ नफर्काई आफ्नो कोठातिर लागेँ। पाहुना 12 बजे जाने भन्दै थिए। 12 बज्न 15 मिनट मात्रै बाँकी छ। अब के खुवाउनु उनीहरूलाई भन्ने कुराले निकै खुल्दुल भइरहेको थियो। यसै बेला सासु आमाले बोलाउनु भयो, ए बुहारी, बुहारी। मलाई निकै डर लाग्यो। डरले गर्दा म जवाफ दिनै सकिनँ। आमा आफै मेरो कोठामा आउनुभयो अनि रिसाउँदै भन्नुभयो, के हो, कान सुन्न छोडेको हो कि क्या हो, कि नटेरेको म बुढीलाई? म एकदमै हतासिएको हुँदा आँखा आँसुले टिलपिल गर्न थाले। आमाले भन्नुभयो, अब नाटक सुरु भयो, पाहुना जाने बेला हुन आँट्यो, खाना खुवाउनु पर्दैन, बुहारी भएर यति नै अक्कल छैन। मैले रुन्चे स्वरमा जवाफ दिएँ, आमा, तरकारी त म पानी लिन गएको बेला सबै डढेछ। आमाले मेरो कुरा सुन्न साथै बुरबुरोमा हात राखेर भुइँमा बस्नुभयो। मलाई अझ बढी डर लागेको थियो। आँखाभरि आँसु टिलपिलाइरहेका थिए। हे भगवान, अब पाहुनालाई के भन्ने? तँलाई खाना पकाइसकेर जा भनेको होइन पानी लिन, अलिकति बुद्धि छैन भन्दै मलाई गाली गर्दै आमा भान्सामा हेर्न जानुभयो। म पनि उहाँको पछि पछि गएँ। मैले भने, आमा, मैले नानीलाई हेर्नु है भनेर गएको थिएँ, नानीले नि याद गर्नु भएनछ। आमा नानीलाई चिच्याउन थाल्नुभयो, ए निता, निता, यहाँ मुन्टी त छिटो। नानी हतार हतार आमा के भयो भन्दै आउनुभयो। आमाले नानीलाई पनि गाली गर्न थाल्नुभयो, तेरो ध्यान कहाँ छ? भाउजू पानी लिन गएपछि तरकारी हेर्नु पर्दैन? नानीले मलाई ठुलो ठुलो आँखा पार्दै रिसाउँदै हेर्नुभयो र भन्नुभयो, आमा, भाउजूले मलाई भन्नु नै भएको थिएन, अनि मलाई कसरी थाहा हुन्छ त? भनेको भए एकैछिन हेरिहाल्थेँ नि। मलाई धेरै नराम्रो लाग्यो। नन्दले झुटो बोलेको सुन्दा मन अझै बढी दुख्यो। आमाले मलाई नै गाली गर्न थाल्नुभयो। अरू उपाय नपाएर नन्दलाई दोष लगाएकी होला नि। पाहुनाको अगाडि बेइज्जत हुने भयो। हुन त यस्तालाई इज्जतको के मतलब भन्दै कराईको तरकारी तै आफै खा भनेर मतिर फ्याँकिदिनु भयो। कराईको त्यो तातोसँगै आगो पनि उछिटिएर आएर मेरो खुट्टामा लाग्यो र फुल्यो। पाहुनाले थाहा नपाउन् भनेर म आफ्नो कोठामा दगुर्दै गएँ। रुँदा रुँदै आँखा पनि सुन्निसकेको थियो। त्यही बेला मेरो श्रीमान पनि आउनुभयो। म रोएको देखेर आत्तिँदै मेरो छेउमा आउनुभयो र मलाई सुमसुमाउनुभयो। मेरो आँसु पुस्दै सोध्नुभयो, के भयो सानो, किन रोएको तिमी? कसले के भन्यो, कसले के गर्यो? नडाँटी भन मलाई, आमाले केही भन्नुभयो? म उहाँलाई अङ्कमाल गरेर रुन थालेँ। उहाँ मलाई अँगालोबाट छुटाएर धेरै पटक सोध्ने कोसिस गर्नुभयो, तर म भने उहाँलाई कसेर उहाँको छातीमा आफ्नो टाउको राखी रोइरहेँ। घरको कुरा भनेर घरमा किन झगडा गराउनु भनेर मलाई कहिले सासुआमाले आफूलाई दिएको पीडा श्रीमानलाई सुनाउनै मन लागेन। एक मनले सोचे, सर्वस्व उहाँ भनेर आएर उहाँलाई नभने कसलाई भन्ने? अर्को मनले सोचे, भयो, यसै आगोमा मट्टीतेल छर्किए जस्तै हुन्छ। म केही नबोली मात्र उहाँको छातीमा टाँसिएर बसेँ। उहाँले मेरो खुट्टा पोलेको देख्नुभयो र भन्नुभयो, ओहो, कसरी पोल्यो खुट्टा? खोइ एकैछिन त छोड मलाई, म मलमपट्टि लिएर आउँछु। मलाई मलमपट्टि लगाएर, ल तिमी आराम गर, तिमीले त भन्नेवाला छैनौ, म सोधेर आउँछु आमालाई भनेर सरासर आमा भएको ठाउँमा जानुभयो। मलाई अझै बढी डर लाग्यो, अब के हुने हो भन्ने कुराले निकै मुटु ढुकढुक भएको थियो। म त्यहाँ आराम गरेर बस्नै सकिनँ। म पनि उहाँको पछि पछि गएँ। उहाँ भान्सामा आमा आमा भन्दै जानुभयो। आमा अनि नन्द त्यहीँ हुनुहुँदो रहेछ। भान्सा लथालिङ्ग थियो, सबै सामान भुइँमा छरिएको थियो। तरकारीको कराई पनि मलाई हान्दा जहाँ थियो त्यहीँ थियो। आमाले हुँदा हुँदा मेरो रिसले अरू मिलाएर राखेको भाँडा पनि यताउता पारेर छर्नु भएछ। त्यो देखेर मेरो श्रीमानले भन्नुभयो, के हालत हो यो? के हुँदैछ यो घरमा? अनि पाहुना खै त? आखिर भएको के हो? आमाले भन्नुभयो, तेरो बुढीलाई सोध्न, कुरा लगाएर त आएको होला नि आमासँग झगडा गर्न। मेरो श्रीमान निकै रिसमा हुनुहुन्थ्यो अनि मलाई सोध्नुभयो, अब त भन। मैले आमा र नन्दको अगाडि नै सबै साँचो कुरा भनिदिएँ। उहाँले नन्दलाई गाली गर्नुभयो, भोलि तेरो पनि बिहे हुन्छ, तेरो पनि बुहारी हुने दिन आउँछ, भाउजूलाई यति धेरै पनि नगर। आमा पछिको यही भाउजू हो, तेरो आमा त सधैँ रहनुहुन्न होला नि, घरको काम त तैँले नै सघाउन सक्छेस् नि, सबै भाउजूले गर्नुपर्छ भन्ने छ। आमा त बुढी हुनुभयो, सक्नुहुन्न, तर आमाले पनि बहिनीलाई त सम्झाउन सक्नुहुन्छ नि। उहाँले बहिनी अनि आमालाई धेरै सम्झाउनु भयो। सम्झाउँदा पनि नभएपछि उहाँ अनि आमाबीच ठुलो झगडा नै भयो। मैले रोक्ने कोसिस गरेर उहाँलाई तानेर कोठामा ल्याएर पानी पिउन दिएँ। मैले उहाँलाई भने, यति धेरै नभनेको भए हुन्थ्यो, जे जस्तो भए पनि उहाँ हजुरको आमा हो। उहाँले जवाफ दिनुभयो, मैले बिहे गर्दिन भन्दा भन्दै जबरजस्ती आमाले कर गरेको भएर ल हुन्छ त नै, आमा खुसी हुने भए ठिकै छ भनेर बिहे गरेको हो। अहिले बुहारी आएपछि यस्तो गरेर मलाई नै तनाव दिएर हुन्छ त? मिलेर बस्न नसक्ने भएको भए मलाई किन कर गरेको होला बिहे गरेर? बुहारीलाई पनि मिलाएर राख्नु पर्यो नि, मलाई मात्र तनाव। म उहाँको कुरा सुनेर अझै बढी नरमाइलो महसुस गरेँ। करले गर्दा बिहे गरेको मसँग मन थिएन र उहाँको। म मनमनै एक्लै बोल्न थालेँ। उहाँले सोध्नुभयो, के भयो तिमीलाई फेरि? मैले त्यही मौकामा उहाँलाई सोधिहालेँ, हजुरलाई मेरो माया लाग्दैन र मात्रै आमाको लागि बिहे गर्नुभएको हो मसँग? उहाँ मेरो कुरा सुनेर हाँस्न थाल्नुभयो अनि भन्नुभयो, अरे लाटे, तनाव भएको बेलामा नहसाउ न। हेर्न जाँदा मन परेर त बिहे गरेको हो नि मैले, अनि आफ्नो बुढी भइसकेपछि माया लाग्दैन होला त? नदेख्दै नभेट्दै पो त्यस्तो लाग्थ्यो त, बिहे भएपछि त आफ्नै भयो नि तिमी मेरो, होइन र? त्यही पनि माया गर्छु कि नै मेरो व्यवहारले थाहा भइहाल्छ नि। मेरो लागि त अब तिमी म रात अनि तिमी जुन हौ, म बगैँचा तिमी फुल हौ, म किनारा तिमी नदी हौ, म श्रीमान तिमी मेरो श्रीमती हौ। उहाँको कुरा सुनेर म मक्ख थिएँ। यसरी नै दिन बित्दै गयो। उहाँको विदेश जाने दिन पनि नजिक नजिक आउँदै थियो। उहाँको साथले गर्दा म आफूलाई निकै खुसी अनि भाग्यमानी महसुस गर्थेँ। तर उहाँ अब केही दिनपछि मबाट टाढा जानुहुन्छ भन्ने कुराले मलाई मनमा निकै नरमाइलो महसुस हुन थाल्यो। उहाँ गएपछि झन् घरमा मलाई कति हेला गर्ने हो।
कति अपमान सहनु पर्ने हो भन्ने कुराले गर्दा मलाई रातभर निन्द्रा लाग्न छोड्यो। मन लगाएर काम गर्ने जाँगर पनि हराउँदै गयो। उहाँ परदेश गएपछि कसको अङ्गालोमा रुनु, आफ्नो पीडा कसलाई सुनाउनु? यी कुराहरूले दिनदिनै गलाइरहेको थियो मलाई। एक दिन रातिको खाना खाइसकेपछि म भान्सामा भाँडा माझ्दै थिएँ। छिमेकी आमा र सासु आमा गफ गर्दै हुनुहुन्थ्यो। म उहाँहरूको गफ सुन्दै भाँडा धुँदै थिएँ। यत्तिकैमा छिमेकी आमाले मलाई एकटक हेरिरहनुभयो। म अचम्ममा परेँ, किन हेरेको होला भन्ने खुल्दुली हुन थाल्यो। यसै क्रममा उहाँले सासु आमालाई भन्नुभयो, बुहारी त पाएकै हो तिमीले, कति राम्री, हेर्दा नि सुशील, बोलीचाली पनि कति मिठो, घरको सबै काम सम्हालेकी रहेछन्। बुहारी आएपछि तिम्रो सुखको दिन आएछ माइली दिदी। अनि नवीन त अमेरिका हो क्यारे जाने, अनि बुढीलाई पनि त लैजाने होला नि। सासु आमाले जवाफ दिनुभयो, लैजान्छ होला नि आफ्नी स्वास्नीलाई, के छोड्ला र म बुढीसँग? म उहाँ अमेरिका जाने भन्ने कुरा सुन्ने बित्तिकै झासङ्ग भएँ। मलाई उहाँ विदेश जानुहुन्छ भन्ने त थाहा थियो, त्यो बाहेक कुन देश कहाँ केही थाहा थिएन। बिहे अघि पनि मलाई यो कुरा भन्नुभएको थिएन र बिहेपछि पनि कहिल्यै यो विषयमा कुरा नै गर्नु भएन। मलाई साह्रै दुःख लाग्यो अनि म आफैसँग प्रश्न गर्न थालेँ, आखिर उहाँले मसँग यो कुरा किन लुकाउनु भयो? म सासुआमा अनि छिमेकी आमाको कुरा नसुने झैँ गरी भाँडा माझेर सकेर आफ्नो कोठातिर लागेँ। म उहाँलाई फेरि पनि अर्को प्रश्न गरिहालेँ, हजुर कुन देश हो रे जाने? उहाँ अलि अलमल पर्नुभयो अनि भन्नुभयो, हामी गरिब जाने भनेको खाडी त हो नि, अन्त कहाँ हुनु र? मैले रिसाउँदै भने, झुट बोल्नु पर्दैन, मैले थाहा पाइसकेको छु अमेरिका हो भन्ने। बाहिर आमाहरू कुरा गर्दै हुनुहुन्थ्यो, आखिर मसँग लुकाउनु पर्ने के थियो र? खुबै माया गर्छु भनेको होइन, यही हो माया? उहाँले भन्नुभयो, नरिसाउ न, मजाक पो गरेको थिएँ, भन्छु भनेको थिएँ, तर यो बिहेको रणबोलमा परेर बिर्सिएको रहेछु। मैले उहाँलाई भने, अब त म पनि जान पाउँछ रे हजुरसँग नै, आमाले भन्नुभएको थियो त, अनि हजुरले पहिले भन्नु पर्दैन? मैले यहाँ कति पिर मानेको थिएँ अब छुट्टिनुपर्छ भनेर। उहाँले भन्नुभयो, अहिले तिमीलाई लिएर जान मिल्दैन नि लाटी, उता अझै 5 वर्ष लाग्छ, सबै मिलाउनु पर्यो, भने जस्तो सजिलो छैन नि, आमाहरूलाई सबै कहाँ थाहा हुनु र, अमेरिका मात्रै भनेर भएन क्यारे। म उहाँको कुरा सुनेर दुखी भएँ। म चुपचाप गएर ऐना अगाडि उभिएँ र आफूले लगाएको माला चुरा खोल्न थालेँ। यो देखेर उहाँले भन्नुभयो, सुन न, म विदेश गएपछि चाहिँ त्यो माला अनि चुरा नखोली सुत्नु है। मैले सोधेँ, किन? उहाँले भन्नुभयो, त्यो छिनछिन बज्ने चुरालाई मेरो आवाज सोचेर निदाउनु तिमी, अनि त्यो घाँटीको मालालाई मेरो अङ्गालो सोचेर छातीमा टाँस्नु तिमी। म टाढा भए पनि, शरीर टाढा भए पनि म यतै कतै तिमीलाई पछ्याइरहेको छु भन्ने ठान्नु तिमी। यति गर्नु सानी, अनि तिमीलाई यो 4-5 वर्ष बिताउन गाह्रो हुने छैन। उहाँले यति भनिसक्दा मेरो आँखाबाट आँसु झरिसकेको थियो। मसँग कुनै शब्द नै थिएन। भुइँतिर फर्किएर बसिरहेको म थोपा थोपा गरी भुइँको माटो आँसु खसेर भिजेको प्रष्ट देखिन्थ्यो। उहाँले मेरो चिउँडोमा हात राखे मेरो शिर माथि गरिदिनु भयो। मेरो नजर उहाँको नजरसँग जुध्न पुग्यो। उहाँको आँखा रातो भइसकेको थियो। परेलीको डिलबाट आँसु गालासम्म खस्नको लागि आतुर थिए। म उहाँको आँखामा एकटक हेरिरहेँ। मलाई उहाँको आँसु देखेर अझै बढी उहाँको माया लागेर आयो, किनकि उहाँको आँखामा मैले मजबुरी झल्किरहेको देखिरहेको थिएँ। मैले उहाँको टाउकोमा हात राखेर कपाल सुमसुम्याउँदै निधारमा चुम्बन गर्दै भने, पिर नगरी जानुस्, जहिले मिल्छ त्यो बेला लिनको लागि आउनु ल, घर सम्हाल्न म छु नि। मैले यति भनिसकेपछि उहाँले कुनै सङ्कोच नमानी आफ्नो आँसुहरूलाई परेलीको डिलबाट मुक्त गरिदिनुभयो र रुन्चे स्वरमा भन्नुभयो, मेरो मजबुरी बुझ है माया। मैले उहाँको आँसु पुछ्दै भने, मैले नबुझे अरू कसले बुझ्छ त नवीनजी? उहाँ जुरुक्क उठ्नुभयो अनि सरासर केही नभनी आँसु पुछ्दै कोठा बाहिर जानुभयो। यति राति कहाँ गएको होला भन्ने कुराले मलाई चिन्ता लाग्न थाल्यो। म उहाँ गएको एकैछिनमा नै उहाँको पछि पछि उहाँले थाहा नपाउने गरी गएँ। उहाँ आमाको कोठामा पुग्नुभयो। म कोठा बाहिर नै उहाँले नदेख्ने गरी भित्ता पछाडि लुकेर बसेँ। आमा सुतिसक्नु भएको रहेछ। उहाँले आमालाई उठाउनुभयो। आमाले भन्नुभयो, ए केटा, यो राति राति के भयो तँलाई? सुतेको छैनस्? किन आएको यहाँ? के भयो हँ? उहाँले आमालाई केही भन्दै हुनुहुन्थ्यो। आमा, तपाईँले बुहारीलाई किन मैले अहिले बुहारीलाई अमेरिका लिएर जान्छु भनेर भन्नुभएको? तपाईँलाई थाहा छ नि आमा, बिहे गर्दा कति धेरै ऋण लागेको छ। यसैमाथि मैले उताको ग्रिन कार्ड पनि पाएको छैन। उसलाई लिएर जान पनि पाउँदिनँ। म उता त साथीहरूसँग मिलेर बसेको छु। छुट्टै आफू मात्र बस्ने हो भने निकै महँगो छ आमा। केही वर्ष म ऋण तिर्नको लागि भए पनि साथीहरूसँगै बस्ने सोचमा थिएँ। सबै कुरा मिलेपछि म लिएर नै जानेछु। अब लगातार बहिनीको बिहे गर्ने बेला पनि भएको छ। पैसा जम्मा गर्न पर्यो। त्यसको लागि पनि धेरै जिम्मेवारी बोकेर हिँडेको छु आमा। जबसम्म बुहारीलाई लिएर जान मिल्दैन तबसम्म बुहारीसँग मिलेर बस्नु है आमा। बाहिर सत्तुरले देखे हाँसो बन्छ। अब म पनि हुँदिनँ। बहिनीलाई पनि सम्झाउनु होला, भाउजूलाई काममा सहयोग गर्न भनेर। अनि हजुरले पनि आफूले सके जति गर्नुहोला। नसके नसके गर्नुपर्छ भन्ने छैन। बिरामी हुँदा स्याहार गर्ने अनि घर सम्हाल्ने बुहारी छ। त्यसैले उसलाई पनि अलि मायाले सम्झाइ बुझाइ गर्नुहोला। नमिठो वचन नलगाउनु है आमा। म अब घरबाट पर्सि निस्किनुपर्छ। राजधानी पुगेर काम पनि छ। त्यसको भोलिपल्टको टिकट छ। आमाले जवाफ दिनुभयो, ल ल बाबु, तैँले घरको केही पिर नगरी जा। पुगेपछि फोन गर्दै गर्नु। खाना समयमै खानु, आफ्नो ख्याल गर्नु है बाबु। यति भन्दै आमा रुन लाग्नुभयो। उहाँले आमालाई छिट्टै आउँछु नि भनेर आश्वासन दिनुभयो र ल अब म सुत्न गएँ, हजुर पनि सुत्नु आमा, बाँकी कुरा भोलि गरौँला भन्नुभयो। म यो सुन्ना साथै छिटो छिटो उहाँभन्दा अगाडि नै कोठामा पुगेँ। मलाई उहाँको कुराले निकै भावुक बनायो। बुहारी बन्न मात्रै होइन, आखिर एउटा छोरा मान्छे बन्न पनि कति गाह्रो रहेछ नि। वास्तवमा परिवारको खुसीको लागि परदेशिनु पर्ने, घरको सबै परिवारको जिम्मेवारी त्यही एउटा पुरुषले लिनुपर्ने। सजिलो त उहाँलाई पनि त छैन। यति बेला मैले उहाँको पीडा बुझ्नुपर्छ भन्ने कुरा मेरो मनमा आयो। यसरी नै दिन बित्दै गयो। उहाँको विदेश जाने दिन पनि आयो। मन त थियो नजानु न भन्नलाई, तर त्यो सम्भव थिएन। आशा थियो उहाँले मलाई एयरपोर्टसम्म छोड्नको लागि आफूसँग नै लिएर जानुहुन्छ भन्ने। तर उहाँले भन्नुभयो, आमा, बहिनी अनि बुढी सबैलाई लिएर जाने त मन थियो एयरपोर्टसम्म, तर त्यहाँ गएपछि रुवाबासी सुरु हुन्छ। त्यो देखेर मन नै नरमाइलो हुन्छ। त्यसैले म एक्लै जान्छु। सबै राम्ररी बस्नु, छिट्टै आउनेछु, मेरो पिर नलिनु भनेर सबैको मुहारमा पालै पालो हेरेर उहाँ घरबाट बिदा हुनुभयो। अलि परसम्म पुगेर मैले हेरिरहेँ उहाँलाई।
आफ्नो आँसुको थोपा परेलीभित्र लुकाउँदै हुनुहुन्थ्यो उहाँ। तर उहाँ एकचोटि पनि फर्केर नहेरिकन जानुभयो। उहाँ गएपछि त्यो सुन्दर घर पनि फिक्का लाग्न थाल्यो। त्यो सेतो रङको कोठा पनि अन्धकार लाग्न थाल्यो। हरेक कुराले उहाँको मात्रै याद दिलाउने गर्थ्यो। एउटा विवाहित नारीको लागि उसको श्रीमानभन्दा ठुलो आखिर को नै हुने रहेछ र? त्यहीमाथि भगवान जस्तै हुनुहुन्थ्यो मेरो श्रीमान। साँच्चैकै उहाँ बिना जिन्दगी पनि फिक्का लागिरहेको थियो, जस्तै कि चियामा चिनी नभए जस्तो। उहाँलाई कामले गर्दा थोरै मात्र फुर्सद मिल्थ्यो। त्यो फुर्सदमा फोनमा रोएर नै कुरा सकिन्थ्यो। उहाँले मलाई सम्झाउनुहुन्थ्यो, तर मन कहाँ मान्थ्यो। सासु आमाले गाली गर्नुहुन्थ्यो, परदेशमा गएको लोग्नेलाई धेरै पिर नदे है भन्दै। आखिर हुन पनि त हो। म बिस्तारै आफूलाई सम्हाल्दै गएँ। एक्लै जति रोए पनि उहाँको अगाडि आँसु देखाउन छोडेँ। एक दिनको कुरो हो, मेरो नजर भित्तातिर गयो। मैले त्यहाँ फेरि पनि राधा कृष्णको पेन्टिङलाई निहाल्न पुगेँ। मैले त्यो पेन्टिङ भित्ताबाट निकालेर सोफामा गएर बसेँ अनि त्यो पेन्टिङलाई आफ्नो काखमा सुमसुमाउँदै थिएँ त घरि उहाँको कपाल, किनकि मलाई कृष्णमा मेरो श्रीमानको अनुहारको झल्को आइरहेको थियो। मैले त्यो पेन्टिङ सबै निहाल्न थालेँ। त्यही बेलामा नन्द मेरो कोठामा आउनुभयो। भाउजू, ए भाउजू, के गर्दै हुनुहुन्छ हजुर? ओहो, पेन्टिङ पो हेर्दै, कस्तो लाग्यो भाउजू, राम्रो छ नि है? मैले जवाफ दिएँ, नानी, म त यो जोडीमा हजुरको दाजु अनि म भए जस्तो लाग्छ नि। मैले भने, छ नि, उहाँले भन्नुभएको थियो उहाँको मिल्ने साथीले दिएको रे, ऊ पनि विदेश नै छ रे, नाम खोइ के भन्दै हुनुहुन्थ्यो कुन्नी? अँ, सञ्जय हो, उहाँले नै दिनुभएको रे तपाईँको दाइको जन्मदिनमा। मलाई थाहा भएन किन यो सबै कुरा सुन्दा नानीले आफ्नो आँखीभौँ माथि पार्दै आँखा घुमाउनु भयो। म उहाँको मुहारतिर ध्यान नदिई मात्र त्यही पेन्टिङ अगाडिदेखि पछाडिसम्म हेर्न थालेँ, किनकि मलाई मेरो नन्दले पहिलेदेखि नै खासै मन पराउनुहुन्न थियो। त्यसैले होला उहाँको त्यो प्रतिक्रिया देखेर मलाई कुनै अचम्म लागेन। पेन्टिङ हेर्ने क्रममा मैले त्यही पेन्टिङको पछाडि नाम देखेँ। त्यहाँ नवीन प्लस छाया लेखिएको थियो। म झसङ्ग भएँ। म माथि पुरै आकाश खसेको अनुभूति गर्दै थिएँ म। मैले बेहोसीमा त्यो पेन्टिङलाई भुइँमा फ्याँकिदिएँ। मलाई यस्तो हालतमा देखेर नन्द हाँस्न थाल्नुभयो अनि भन्नुभयो, के रे के रे, कसले दिएको रे, को सञ्जय रे? म हतपत नानीको पाखुरामा तानेर आफू नजिक ल्याई उनलाई सोध्न थालेँ, को हो यो छाया, किन हाँसेको म माथि यति वज्रपात पर्दा? उनले भनिन्, हजुरको दुःख देखेर हाँसेको होइन नि भाउजू, हजुरको बेवकुफी देखेर हाँसेको नि। को सञ्जय? दाजुको कोही सञ्जय नामको मिल्ने साथी नै छैन। यो पेन्टिङ त मेरो एकदमै मिल्ने साथी छायाले दाजुको जन्मदिनमा दिएकी थिए। दाई अनि मेरो साथी एकअर्कालाई धेरै नै माया गर्थे नि। ऊ अलि हामीभन्दा सानो जातको थिए, त्यसैले हाम्रो आमाले मान्नु भएन। उता पनि उसको फेरि अलि धनी परिवार भएको भएर होला सायद हाम्रो दाईलाई ज्वाइँ बनाउन मिल्दैन, उसलाई नै जात मिल्दैन भन्ने कुरा गर्नुभयो रे। आमा पनि अलि बिरामी नै हुनुहुन्छ, घर सम्हाल्न नै गाह्रो हुन्छ उहाँलाई, अनि म पनि पढ्नुपर्छ, समय हुँदैन। दाईको बिहेको उमेर पनि भएको थियो अनि उहाँ अनि छायाको एक हुन सम्भव पनि थिएन। त्यसैले दाई छुट्टीमा आएको बेला त बिहे गरिदिएर नै पठाउने भनेर बिहे गरिदिनु भएको हजुरसँग। अब उता गएपछि 4-5 वर्ष नेपाल आउन पनि त्यस्तै हो। मेरो साथी पनि उतै अमेरिका छे, खासमा उसैले त लगेकी हो नि दाइलाई। त्यही भएर उता गएपछि फेरि त्यहीसँग लाग्ने हो कि भनेर बिहे गरिदिनु भएको। बिहे भएपछि बुढी छ भनेर छोड्छ उसलाई भनेर। मलाई त उसलाई नै भाउजू बनाउन मन थियो, तर के गर्नु, आज हजुरलाई भाउजू बन्नु परेको छ। यो सबै कुरा सुन्दा म स्थिर थिएँ। मनमा आँधी चलेको थियो, तर शरीर अचेत थियो। आँसुको गति खरायोको दौडको गतिमा झरिरहेको थियो। सपनामा छु कि विपनामा छु भन्ने कुरा म आफैलाई थाहा थिएन। म जिउँदो छु कि मरिसके, म आफैलाई थाहा थिएन। शरीर मर्नुलाई मात्र मृत्यु भन्न नमिल्ने रहेछ। त्यो दिन त म आफै जिउँदै मरेको थिएँ। मन मरेको थियो, खुसी मरेको थियो, रहर इच्छा मरेको थियो। सास त चलेको थियो, तर मेरै अगाडि मेरो आफ्नै जिन्दगीको दाह संस्कार भइरहेको महसुस गर्दै थिएँ म। नानीले मलाई बोलाउँदै हुनुहुन्थ्यो, भाउजू, ए भाउजू, के भयो? खासमा म त आजको लागि हजुरको मोबाइल दिनु भन्नको लागि आएको थिएँ। मेरो मोबाइल बिग्रिएको छ, बनाउन दिएको, भोलि मात्र बन्छ भन्दै थियो। हजुरको मोबाइल आजको लागि लिएर जान्छु है। मैले हुन्छ भनेर टाउको हल्लाएँ। उनी मोबाइल लिएर खुसी हुँदै कोठाबाट बाहिर गइन्। उनी जान साथै म ढोका थुनेर चिच्याएर रुन थालेँ। धेरै बेर रोएँ, तर त्यहाँ सोध्न कोही पनि आएन। सासुआमा पनि आउनु भएन, किनकि उहाँलाई पनि थाहा थियो के कारण रुँदैछ र अब यसको अर्को कुनै विकल्प पनि छैन भन्ने। म निकै आत्तिएको थिएँ, छटपटिएको थिएँ। मोबाइल बिना बस्न नसक्ने म, मेरो मोबाइल मात्र होइन, मसँग भएको सुनचाँदी सम्पत्ति नै अरूले लिएर जाँदा पनि मलाई फरक पर्दैन जस्तो आभास भएको थियो, किनकि मेरो लागि त सबै थोक मेरो श्रीमान नै हुनुहुन्थ्यो। उहाँ नै अरू कसैको भएपछि आफूसँग भएको अरू कुरा चाहे जति नै मूल्यवान किन नहोस्, मतलब नहुने रहेछ। उहाँले किन झुट बोलेको होला, साथीले दिएको भनेर? अनि त्यो सबै माया साथ साँच्चै नै एउटा नाटक थियो त? मनमा धेरै सवाल उठिरहेको थियो, जसको कुनै जवाफ नै थिएन। मलाई काम गर्न कुनै जाँगर नै चल्न छोड्यो। खाना बनाएर दिने, घरको काम गर्ने सासुआमाले गर्न थाल्नुभयो। सासुआमा परिवर्तन भएको देखेर म अचम्ममा परेँ। त्यस्तो हेला गर्ने, गाली गर्ने, काम गरेको जस नदिने मान्छेलाई के भएछ भन्ने लाग्यो। तर मलाई सासुआमाको सकारात्मक परिवर्तनले कुनै खुसी दिएको थिएन, किनकि आफ्नो जीवन बिताउने भनेर बिहे गरेको श्रीमानले नै अरू कसैलाई माया गर्छ भने त्यो घरको परिवारले दिएको साथले मात्र जिन्दगी चलाउँछु भनेर हिम्मत गर्न नसकिने रहेछ। सासुआमाले केही दिन माइत जाऊ, मन भुल्छ भनेर मलाई माइत पठाउनुभयो। माइत जान पाउँदा पहिले जुन खुसी हुन्थ्यो त्यो अहिले थिएन। तर पनि जन्म दिने आमाको काखमा केही दिन पिर बिसाउँछु भनेर म माइत गएँ। मैले मेरो श्रीमानलाई फोन नगरेको पनि 2-4 दिन भएको थियो। मलाई उहाँसँग बोल्न मन पनि थिएन अनि मेरो मोबाइल पनि नन्दले लगेको भएर मलाई माग्न पनि मन लागेन। माइतमा आमाले ज्वाइँको तारिफ गर्दै हुनुहुन्थ्यो, तँलाई त कति धेरै माया गर्ने ज्वाइँले त, होइन नि? अस्ति नै आउँदा नै मैले पनि निकै भलाद्मी मानेको उहाँलाई त। यति धेरै समझदार लोग्ने पाएको छस्, भाग्यमानी रहेछ नि मेरी छोरी। आमाको कुरा सुनेर म अक्क न बक्क भएँ। मलाई उहाँको कोही अरू पनि छ भन्ने कुरा आमालाई सुनाएर आमाको मन नै दुखाउन मन लागेन। म सधैँ निराश भएर बस्थेँ। सबैजना गाउँलेहरू माइत आएकी छोरी भन्दै बोल्न खोज्नुहुन्थ्यो। मलाई त्यो सबै कुराले दिगदार बनाएको थियो। मलाई कसैसँग पनि राम्रोसँग बोल्न मन नै लाग्दैन थियो। आमा म निराश भएको देखेर पिर मान्नुहुन्थ्यो अनि सोध्नुहुन्थ्यो, के भयो छोरी तँलाई, के भएको छ, निकै दुखी देख्छु, मलाई भन न छोरी, म त तिम्रो आमा हो नि। मैले आमालाई भन्थेँ, केही होइन कि आमा, हजुर मेरो चिन्ता नलिनु न। बुवाले आमालाई सम्झाउँदै हुनुहुन्थ्यो, केही होइन के बुढी, ज्वाइँ विदेश गएको धेरै भएको छैन नि त, उहाँको न्यास्रो लागेर होला नि। अनि फेरि मलाई हेर्दै भन्नुहुन्थ्यो, पिर नगर छोरी, केही समयपछि बिस्तारै बानी पर्दै जान्छ।